संघीय सरकारले जानकारी नै नदिई धमाधम कर्मचारी सरुवा गरिदिएपछि प्रदेश 1 को संसद सचिवालय भद्रगोल अवस्थामा पुगेको छ। आवश्यक पर्ने कर्मचारीकै अभाव झेल्दै आएको सचिवालयमा माथिल्लो दर्जाका कर्मचारीहरूको सरुवा हुने क्रम नरोकिँदा सचिवालयको काम कारबाही प्रभावित हुने भएको छ। गएको असोज महिना यताबाट संसद सचिवालयमा उपल्ला तहका कर्मचारी नहुँदा अहिले अधिकृत तहका कर्मचारीबाट काम चलाउ रूपमा दैनिक प्रशासनिक काम हुँदै आएका छन्। संसद सचिवालयमा लामो समयदेखि सचिव पद रिक्त रहँदै आएको थियो। सचिव डाक्टर वासुदेव शर्मा सरुवा भएर आएको एक साता नबित्दै सरुवा भएपछि उनको स्थानमा संघीय सरकारले अर्का सचिवलाई संसद सचिवालयमा हालसम्म पठाएको छैन। सचिवको अनुपस्थितिमा उपसचिव लोकबहादुर भण्डारीले जिम्मेवारी सम्हाल्दै आएका थिए। संघीय सरकारले संसद सचिवालयलाई जानकारी नदिई उपसचिव भण्डारी र अर्का उपसचिव विश्वरूप दाहाललाई सरुवा गरेपछि उपसचिवविहीन बन्न पुगेको छ। संसद सचिवालयमा कानुन उपसचिवको पद रहे पनि हालसम्म कानुन उपसचिव संघीय सरकारले पठाउन सकेको छैन। गएको दशैं यता मात्र लेखा अधिकृत र स्टोर किपरको पद पनि रिक्त रहेको छ। लेखा अधिकृत दलवीर राई भ्रष्टाचार अभियोगमा निलम्बनमा परेपछि उनको पद रिक्त हुन पुगेको संसद सचिवालयले जनाएको छ। यसैगरी स्टोर किपर सञ्जीव राईलाई पनि संघीय सरकार अन्तर्गतको सामान्य प्रशासन मन्त्रालयले 19 कार्तिकमा सरुवा गरिदिएपछि संसद सचिवालयमा स्टोर किपरको पद पनि खाली हुन पुगेको छ। संसद सचिवालयका अनुसार दशैं यताको बिदा सकिए लगत्तै अहिले अधिकृत पदका त्रय हरि खत्री, अम्बिका प्रसाद नेपाल र कानुन अधिकृत मन्जु खड्का मात्र रहेका छन्। त्यसभन्दा माथिको सबै पद रिक्त छन्। संसद सचिवालयका सूचना अधिकृत अम्बिका प्रसाद नेपालले संसद सचिवालयमा अधिकार प्राप्त अधिकारीको अभावमा ठूला निर्णय र आर्थिक क्रियाकलापसँग जोडिएका विषयवस्तुको काम कारबाही बन्द हुन पुगेको जानकारी दिए।
निर्णयका कुराहरू भए, यी आर्थिक कुराहरू चाहिँ अहिले बन्द नै छन्, बन्द छन्। अब अधिकार नहुँदाखेरि, अधिकार प्राप्त व्यक्तिहरू नहुँदाखेरि ती निर्णय गर्ने कुरा भए, आर्थिकसँग जोडिने कुराहरू त लगभग सबै नै बन्द छ। दैनिक अब सामान्य प्रशासनिक कामहरू मात्रै सञ्चालन भएको अवस्था हो अहिले।
प्रदेश नम्बर 1 का सभामुख प्रदीप कुमार भण्डारीले संघीय सरकार गम्भीर नहुँदा संसद सचिवालय जस्तो कार्यालयमा कर्मचारी अभाव झेल्नु पर्दा समस्या भएको बताए। सभामुख भण्डारीले कर्मचारी अभावका कारण भएको समस्याका बारेमा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित र सचिवलाई जानकारी गराए पनि अहिलेसम्म कर्मचारी नपठाएको बताए।
चाँडोभन्दा चाँडो कर्मचारी पठाइदिनुपर्छ। म त्यसमा क्रियाशील छु, म लागिरहेको छु, फोनबाट पनि सम्पर्क गरिरहेको छु, भनिरहेको छु र म आफै गएर पनि भनेको छु। त्यसले गर्दा यसलाई यो समस्या समाधान गर्नको निमित्त सरकार गम्भीर हुनुपर्छ।
सभामुख भण्डारीका अनुसार प्रदेश सरकारले हिउँदे अधिवेशन पुस महिनाको पहिलो साता बोलाउने तयारी गरिरहेको अवस्थामा संसद सचिवालय नै सचिवविहीन हुँदाको अहिलेको अवस्थाले प्रदेश सभाको बैठक पनि प्रभावित हुने देखिएको छ। यसअघि पनि गत फागुन 28 गते प्रदेश सभा सचिवालयको जिम्मेवारी लिएर सचिव केदार प्रसाद पनेरू आएका थिए। उनको पनि केही महिना संसद सचिवालयमा काम गरेपछि सरुवा भएको थियो। त्यसपछि सचिव वासुदेव शर्मा पौडेल आए पनि उनले कार्यभार नसम्हाल्दै प्रदेश नम्बर 2 मा सरुवा भएर गएका थिए। प्रदेश नम्बर 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्सले तयार पारेको रिपोर्ट।